नेपाल राष्ट्रको एकीकरणदेखि आधुनिकीकरणसम्मका यावत प्रक्रियामा हामी नेपालीहरूकै बलबुता र आफ्नै राष्ट्रिय भावधाराबाटै सम्पादन भई आएका हुन्। त्यसैले के गर्दा र के कस्तो विधि अवस्था बदल्दा हाम्रो राष्ट्रिय मान्यता बन्छ अनि कस प्रकार अघि बढ्दा नेपाल र नेपालीको सर्वोत्तम हित हुन्छ, त्यो हामी आफैले तय गर्ने विषय हो। हामी सबैको दृढ प्रयत्न यसै अनुरूप हुनुपर्दछ भन्ने हामीलाई लाग्दछ। त्यसैले म भन्दछु, आओ अब हामी सबै एकै ठाउँमा उभौँ अनि सोचौँ र सबै कुराको समीक्षा गरेर एउटा राम्रो मार्गचित्र तयार गरौँ। देश हामीले नै बनाउने हो। हाम्रै स्रोत साधनको परिचालन गरेर देशको समृद्धि हामीले नै अघि बढाउने हो। विगतको सबै दुःख बिर्सिदेऊ, मायाले मायालाई भरिदेऊ, घृणाले घृणाको आगोलाई कतै जलाइदेऊ, पहिले यो आगोलाई मिलेर निभाइदेऊ। भाग्यको सीमा हुँदैन, हुनु पनि हुँदैन। अब भाँचिएको टुक्राहरू जोडिदेऊ। उत्पीडनको गुनासो कहिलेसम्म सुन्ने? पहिले अन्याय अत्याचार मुक्त गरिदेऊ। अनुहार फेरि फेरि षड्यन्त्र नगर। त्यस्ताको चालबाट आफूलाई बचाइदेऊ। सबैमा फेरि एकपटक हाम्रो धन्यवाद। जय नेपाल।